अझ अगाडि बढाउँ, रणनीति प्रत्याक्रमलाई अझ अगाडि बढाउँ।
2052 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले सरकारसँग असन्तुष्टि राख्दै सशस्त्र युद्धको घोषणा गर्यो। 10 वर्ष चलेको युद्धमा 17,000 बढीले ज्यान गुमाए, कैयौँ अझै बेपत्ता छन्। युद्धमा रहेको माओवादी 2063 सालमा शान्ति प्रक्रियामा आयो। युद्ध शान्तिमा परिणत भएको 18 वर्षपछि शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने सकारात्मक सङ्केत देखिएको छ। सिंहदरबारमा बिहिबार बसेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गो लगाउन गठित कार्यदलको बैठकले विवादित 4 बुँदामा सहमति गरेको हो। सहमतिबारे जानकारी दिनुहुँदै गृहमन्त्री समेत रहनुभएका कार्यदलका सदस्य रमेश लेखक।
जो द्वन्द्वमा संलग्न भएका सुरक्षाकर्मी जसको मृत्यु भयो, अङ्गभङ्ग भए, घाइते भए, उनका परिवारलाई पनि पीडित सरह परिपूरण दिने कुरा भएको छ। र बहिर्गमित जुन चाहिँ त व्यक्तिहरू थिए, पहिला माओवादीको तर्फबाट लडेका र पछि अनविनको चाहिँ त क्याम्पमा बसेर बहिर्गमित भएका चाहिँ त जुन मानिसहरू छन् उनीहरूलाई पनि चाहिँ त परिपूरणको व्यवस्था गर्ने, द्वन्द्व प्रभावितका रूपमा चाहिँ त परिभाषित गरेर परिपूरणको व्यवस्था गर्ने कुरा भएको छ। र यसले चाहिँ त हाम्रो बिचमा जुन असहमति थियो त्यो सबै असहमतिका कुराहरू आज यहीँ हाम्रै मन्त्रालयमा, गृह मन्त्रालयमा बसेर हामीले टुङ्ग्याएका छौँ।
तीन दलका नेताहरूका बीचमा कार्यदलमा भएको सहमति प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई बुझाइनेछ। पछिल्ला केही दिन यता कार्यदलको बैठक लगातार बस्दै आएको थियो। कार्यदलमा नेपाली कङ्ग्रेसको तर्फबाट गृहमन्त्री समेत रहनुभएका रमेश लेखक, माओवादी केन्द्रबाट उपमहासचिव जनार्दन शर्मा र नेकपा एमालेबाट महेश बर्तौला सदस्य रहनुभएको थियो। प्रमुख तीन राजनीतिक दलहरूका बीचमा विवादित विषयमा सहमति भएसँगै यो विधेयक अब अगाडि बढ्नेछ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी विधेयक संसदको कानुन, न्याय तथा मानवाधिकार समितिमा विचाराधीन अवस्थामा छ। 10 वर्षसम्म चलेको युद्धको समयमा भएका मानवाधिकार उल्लङ्घनका घटनासहित समग्र सङ्क्रमणकालीन न्याय प्रक्रिया टुङ्ग्याउने विषयमा तीन दल एकमत देखिएका छन्। गम्भीर मानवाधिकार उल्लङ्घन जस्तो पेचिलो विषयमा पनि सहमति भएको छ। सहमति अनुसार पीडकमाथि 25% सजायको मागदाबी लिएर जान पाउने प्रावधान छ।
त्यसरी नै पीडितको सहमति आवश्यक हुन्छ मिलाप पत्र गर्नका लागि, मेलमिलाप गर्नका लागि र क्षमादानका लागि पीडितको सहमति आवश्यक हुने कुरा गरेका छौँ। र यदि पीडितको सहमति भएन भने अब मानवाधिकारको गम्भीर उल्लङ्घनमा त मुद्दा चल्ने नै भयो। मानवाधिकारको उल्लङ्घनमा पनि सरकारवादी फौजदारी मुद्दा भयो भने त्यो चाहिँ त मुद्दा चल्न सक्ने र अब दुनियाँवादी फौजदारी मुद्दा भएकोमा पीडितले जे गरोस्।
विवादित विषयमा सहमति जुटेसँगै अब नेपालको शान्ति प्रक्रिया 2-3 वर्षभित्रै टुङ्गोमा पुर्याउन सकिने नेताहरूको विश्वास छ। जनता टेलिभिजनका लागि केशवराज जोशी, काठमाडौँ।